Okay. Okay, so hello everyone. Today we are in the day third. Okay, so hello everyone. Today we are in the day third of freelancing. So आज चाहिँ हाम्रो वेबिनार रहेको छ प्रोफाइल क्रिएसन, कि हामीलाई कुन कुन सोसियल मिडियामा कस्तो कस्तो प्रोफाइल क्रिएट गर्नुपर्छ। ओके, सो आज हामी सिक्नेछौँ कि प्रोफाइल कसरी क्रिएट गरिन्छ र कसरी गरिन्छ भनेर। सो आज हामी यो वेबिनारमा सिक्नेछौँ कुन कुन साइटमा प्रोफाइल। ओके, म तपाईँलाई त्यो साइटहरू बताइदिइरहेको छु अहिले, कुन साइट हो। Straight. So okay, let's start our day third freelancing. Is my voice clear? Is my voice clear, guys? Okay. Thank you so much. Just wait. I have to put my phone on go. Okay, आज चाहिँ हाम्रो यो मिटिङमा जम्मा 67 जना। ओके, अलराइट, 67 जना हुनुहुन्छ। आज हामी यतिमै गरौँ। सो आज चाहिँ हाम्रो डे थर्ड रहेको छ। आज हाम्रो प्रोफाइल क्रिएसन रहेको छ। ओके, सो आज हामी प्रोफाइल क्रिएसनमा सिक्नेछौँ कि हामी वेबसाइटमा कुनै पनि एउटा सोसल मिडियामा चाहे सोसियल मिडिया साइटमा गएर हामी आफ्नो प्रोफाइल कसरी क्रिएट गर्ने। ओके, सो सबभन्दा सुरुमा म तपाईँलाई के एफोर्ड गर्छु कि सबैजनाले एउटा नयाँ आइडी खोल्नु, जेको पनि इन्स्टाग्रामको पनि, टिकटकको पनि, फेसबुकको पनि, सब थोकको एउटा न्यू आइडी ओपन गर्नु होला, जसले कि तपाईँको इङ्गेज बढ्छ। किनकि पुरानो आइडीहरू के हुनसक्छ, तपाईँको फ्रिज पनि हुनसक्छ, चाहे कसैले रिपोर्ट गरेर तपाईँको आइडी रन नभएको हुनसक्छ। ओके, सो सबजनालाई म एउटा बेस्ट एफोर्ट के गर्छु कि तपाईँ सबजना नयाँ आइडी क्रिएट गर्नुहोला। मेरो यहाँ माउसले काम गरेन। ओके, सो अब हामी जान्नेछौँ कि how to create profile on any freelancing. हामी कुनै पनि फ्रिलान्सिङ वेबसाइटमा प्रोफाइल कसरी क्रिएट गर्छ। तपाईँ मतलब नर्मली एउटा मान्छेको प्रोफाइल हेर्नुहुन्छ, उनीहरूले के लागेको हुन्छ कि मतलब आफ्नो प्रोफाइलमा नाम पनि अलि अनवान्टेड टाइपको लागेको हुन्छ क्या। जस्तै कि अब एज एक्जाम्पल दिउँ, तिम्रो जिएफ मेरो टार्गेट, यतिको मतलब प्रोफाइलको आइडियाहरू राखेको हुन्छ। सो म त्यस्तो चाहिँ मतलब कुनै पनि एउटा फ्रिलान्सर चाहे एउटा एफिलिएट मार्केटरलाई त्यस्तो प्रोफाइल नेम राख्नु हुँदैन। ओके, सो आजको चाहिँ यस वेबिनारमा चाहिँ म तपाईँलाई full step by step guide दिनेछु, जसले कि तपाईँलाई फ्युचरमा आइडी क्रिएट गर्न हेल्प होस्। ओके, सो हाम्रो सबभन्दा सुरुमा स्टेप वानमा रहेको छ युनिक नेम। युनिक नेम कसरी सेलेक्ट गर्ने? हामीलाई युज गर्नुपर्छ एआईको, जस्तै कि च्याट जिपिटी भयो। यो प्रोसेसर अहिले म एकछिनमा बताउँछु, अहिले पहिले स्ट्राटेजीहरू हुँदैन के के चाहिन्छ भनेर। त्यसपछि अर्को आउँछ हाम्रो एक्सपर्टिज। हामीमा के के एक्सपर्टिज छ त, हामी त्यो मतलब जस्तै मानव म एउटा इन्टरप्रेनर, म तपाईँलाई ट्रेनिङ दिइरहेको छु, त म एउटा इन्टरप्रेनर, फ्रिलान्सिङ इन्टरप्रेनर हो, त म आफ्नो क्याटेगोरीमा लगाउँछु इन्टरप्रेनर भनेर। ओके, त्यसपछि आउँछ एड र बायो डिस्क्रिप्सन। यो पनि तपाईँहरू केबाट एआईबाट हेल्प, एआईको हेल्प लिन सक्नुहुन्छ। त्यसपछि अर्को आउँछ वर्क एक्सपिरियन्स, तपाईँ कति वर्ष काम गर्नुभयो, एज अ बिगिनर हुन्छ भने बिगिनर लगाउनु। त्यसै गरी अर्को आउँछ तपाईँ के हो, कोच हो कि स्टुडेन्ट हो, त्यो पनि मतलब तपाईँ आफ्नो बायोमा इन्क्लुड गर्नु। त्यसपछि स्किल्स, तपाईँमा के के स्किल्स छ, जस्तै कि ममा एफिलिएट मार्केटिङ छ, डाटा एन्ट्री छ, फ्रिलान्सिङको त पुरै छ। सो तपाईँ आफ्नो स्किल्सहरू यतिको राख्न सक्नुहुन्छ। ओके, सो स्टेप 2 छ हामीलाई निक नेम सेलेक्ट कसरी गर्ने त। सो यहाँ म दुईटा यो राखिदिएको छु, एउटा ब्ल्याक जिपिटी छ र एउटा च्याट जिपिटी छ। तपाईँ यो दुईटाको हेल्पबाट आफ्नो निक नेम राख्न सक्नुहुन्छ। जस्तै कि म यहाँ प्रम्प्ट राखिदिएको छु, यहाँ प्रम्प्ट हेर्न सक्नुहुन्छ तपाईँ। जस्तै कि मैले लेखेको छु my name is Ram, give me 10 unique user names for my Instagram, TikTok, Facebook page profiles.
I am a digital marketer. So यहाँ त्यसकै रिगार्डिङ मलाई यहाँ 10वटा डिफ्रेन्ट डिफ्रेन्ट नेमहरू दिएको छ। सो तपाईँहरू पनि आफ्नो मतलब च्याट जिपिटी चाहिँ कुनै पनि एउटा एआई वेबसाइटको हेल्पले तपाईँ आफ्नो निकनेम जेनेरेट गर्न सक्नुहुन्छ। निकनेममा तपाईँ जे पनि राख्नुहोस्, digital Ram, affiliator Ram, coach Ram। तपाईँ कसैलाई केही सिकाउनु हुँदैछ भने तपाईँ एज अ कोच राम पनि राख्न सक्नुहुन्छ, त्यसमा कुनै पनि प्रब्लम छैन। यस्तो युनिक नाम राख्नु कि जसले मतलब मान्छेहरू तपाईँलाई सर्च गरेपछि डाइरेक्टली तपाईँको प्रोफाइल सो होस् के। ओके, सो स्टेप थर्डमा रहेको छ क्याटेगोरी सेलेक्सन। अब हामी कुन कुन क्याटेगोरी सेलेक्ट गर्ने त? ओके, सो त्यहाँ मतलब as a freelancer affiliate marketer म तपाईँलाई के तपाईँको एक्सपर्टिज केमा छ, जस्तै कि डिजिटल क्रिएटर भयो, इन्टरप्रेनर भयो, एडिटर भयो, writer, video creator, content creator अनि एफिलिएट मार्केटर। तपाईँलाई जुन पनि क्याटेगोरीमा एक्सपर्ट छ, मतलब तपाईँलाई जुन पनि क्याटेगोरी आउँछ तपाईँ त्यो अनुसार आफ्नो क्याटेगोरी छान्नु होला, जसले कि तपाईँलाई आफ्नो प्रोफाइल ग्रो गर्न हेल्प हुन्छ, धेरै नै हेल्प हुन्छ। ओके, यहाँ चाहिँ म त्यो क्याटेगोरीहरू राखिदिएको छु। यो पुरा इन्स्टाग्रामकै क्याटेगोरीहरू म स्क्रिनसट लिएर यहाँ आफ्नो फोनबाट राखिदिएको छु। जस्तै यहाँ छ आर्टिस्ट छ, musician and bands, blogger, clothing brand, community, digital creator, educations, entrepreneur, health, beauty, editor, writer and personal blog. तपाईँहरू यति मतलब क्याटेगोरीहरू चुज गर्न सक्नुहुन्छ। या त यहाँ जुन स्क्रिनमा देखाइरहेको छ यो क्याटेगोरीहरू, digital creator, entrepreneur, editor, writer, video creator, content creator, affiliate marketer, तपाईँहरू यो क्याटेगोरीहरू राख्न सक्नुहुन्छ। तपाईँ अब एफिलिएट मार्केटिङ स्टार्ट गर्नुहुन्छ त तपाईँ एफिलिएट मार्केटर राख्न सक्नुहुन्छ। तपाईँ कन्टेन्ट क्रिएसनको जर्नी स्टार्ट गर्नुहुन्छ त तपाईँ कन्टेन्ट क्रिएटरको राख्न सक्नुहुन्छ। तपाईँ यदि ग्राफिक डिजाइन गर्नुहुन्छ त्यो ग्राफिक डिजाइनिङको पनि राख्दा हुन्छ, त्यसमा कुनै पनि प्रब्लम हुँदैन। ग्राफिक डिजाइनिङ, भिडियो एडिटिङ, तपाईँलाई जे पनि आउँछ त्यो सब आफ्नो स्किल अनुसार मतलब आफ्नो एक्सपर्टिज अनुसार तपाईँ त्यो राख्न सक्नुहुन्छ। त्यसपछि अर्को आउँछ हाम्रो बायो एन्ड डिस्क्रिप्सन। सुरुमै भनिसकेँ तपाईँलाई बायो एन्ड डिस्क्रिप्सन राख्न पनि हामी एआईको हेल्प लिन्छौँ। जस्तै कि अब यहाँ हेर, म यहाँ एउटा प्रम्प्ट लेखेको छु। Hey GPT, I am an affiliate entrepreneur. I am just created our Instagram's ID. I got confused in bio and descriptions. Give me some bio and descriptions idea to make my profile attractive. तपाईँ पनि यो same to same prompt copy गरेर च्याट जिपिटीमा युज गरेर तपाईँ पनि आफ्नो बायो र डिस्क्रिप्सन जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ बायोमा affiliate marketer helping you to find best tools and idea, tap below to for exclusives in fun with। त्यसपछि यतिको, त्यसपछि यहाँ बायोमा के के हाल्ने, त्यसपछि तपाईँको लिङ्क हाल्ने, ल्यान्डिङ पेज हाल्ने, एफिलिएट हब हाल्ने, मतलब तपाईँ कुन साइटमा एफिलिएटिङ गर्नुहुन्छ त्योहरू हाल्ने गर्छ। सो बायो र डिस्क्रिप्सनमा नै मतलब यो प्रम्प्ट, यो भिडियोहरू म युट्युबमा अपलोड गरिदिन्छु, तपाईँहरू त्यो भिडियोहरू युट्युबबाट हेर्न सक्नुहुन्छ। नै यसको रेकर्डिङ, फुल रेकर्डिङ म तपाईँहरूलाई सेन्ड गरिदिन्छु, रेकर्डिङको कुनै टेन्सन भएन। प्रम्प्ट चाहियो, ओके, यो प्रम्प्टहरू चाहियो भने मेरो टेक्निकल टिमलाई मेसेज गर्नु होला, टेक्निकल टिमले यो प्रम्प्टहरू पुरा तपाईँलाई सेयर गरिदिन्छ। ओके, यसमा चाहिँ कुनै प्रब्लम छैन, प्रम्प्टहरूमा कुनै प्रब्लम छैन, त्यो प्रम्प्ट मेरो टेक्निकल टिमले दिइहाल्छ। त्यसपछि आउँछ प्रोफाइल पिक्चर। हाम्रो स्टेपमा के छ, प्रोफाइल पिक्चर। अब हामी प्रोफाइल पिक्चर कस्तो राख्ने त, त्यो आउँछ प्रोफाइल पिक्चर। मतलब अहिले तपाईँहरू धेरै हेर्नुहुन्छ प्रोफाइल पिक्चरहरू मतलब राखेको हुन्छ, ग्याङमा राखेको हुन्छ यताउति, मतलब त्यस्तो प्रोफाइल पिक्चरमा के राख्ने। जस्तै यहाँ एज एक्जाम्पल म दुईजनाको प्रोफाइल राखिदिएको छु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ तल आदित्य चौधरी, यो उहाँ पनि एउटा डिजिटल एफिलिएट साइटको सिइओ हो दुईजना। सो उहाँहरूको पनि प्रोफाइल हेर्न सक्नुहुन्छ, उहाँहरू investor, traveller, CEO and mentor. यतिको पनि तपाईँ आफ्नो प्रोफाइल राख्न सक्नुहुन्छ। अब कुरा आउँछ प्रोफाइल पिक्चरको। प्रोफाइल पिक्चर कस्तो राख्ने, युनिक टाइपको राख्ने क्या, भर्सक आफ्नो सेल्फ राख्ने र आफ्नो राखेपछि क्लियर फेस आउनु पर्यो। त्यसमा कुनै पनि फेसमा मतलब यता इमोजी हालेको योहरू नराख्ने त्यस्तोहरू। त्यसपछि कि त भर्सक ट्राई गर्ने कि त प्लेन ब्याकग्राउन्ड होस् या त फेरि कुनै नेचुरल होस्। नै मतलब एडिटेड ब्याकग्राउन्ड नराख्नु। एडिटेड ब्याकग्राउन्डले के गर्छ मतलब प्रोफाइल डिस्टर्बेसन दिन्छ क्या। प्रोफाइल डिस्टर्बेसन दिएपछि के हुन्छ, प्रोफाइल ग्रोथ गर्न धेरै नै गाह्रो हुन्छ क्या। त्यसपछि पिक्चर चाहिँ आफ्नो रियल राख्ने है। जस्तै कि अहिले मतलब घिब्लीको घिब्ली धेरै फेमस छ। सो मतलब अहिले धेरैजनाको प्रोफाइलमा म भिजिट गर्दा पनि हेर्छु, त्यहाँ घिब्ली स्टाइल राखेको हुन्छ क्या प्रोफाइलहरू। तर घिब्ली स्टाइल कतै पनि युज नगर्ने, घिब्ली स्टाइलबाट कुनै पनि प्रोग्रेस आउँदैन तपाईँको प्रोफाइलमा। भर्सक होइन, 100% तपाईँ आफ्नो सेल्फ प्रोफाइल राख्नु होला, सेल्फ पिक्चर राख्नु होला, जसले कि तपाईँको प्रोफाइल इङ्गेज बढ्छ र मतलब अरू ट्रस्ट इस्यु पनि बढ्छ क्या आफ्नो सेल्फ प्रोफाइल भएपछि। जस्तै कि अब तपाईँ मेरो साथीहरू हेर्न सक्नुहुन्छ इन्स्टाग्राममा पनि, टिकटकमा पनि, फेसबुक पेजहरूमा पनि, जेमा पनि, मतलब युट्युबमा पनि मतलब मेरो सेल्फ फोटो हेर्नुहुन्छ क्या, कुनै पनि त्यहाँ घिब्ली सिब्ली राखेको छैन मैले। ओके, म आफ्नो इन्स्टाग्राम लिङ्क तपाईँलाई सेयर गरिदिन्छु, जस्ट अ मिनट। एकैछिन म टेक्निकल टिमलाई सोधिरहेको छु है इन्स्टाग्राम लिङ्कको लागि। Just wait, just wait. Instagram. Okay, leave it. त्यो टेक्निकल टिमले मलाई सेन्ड गरेपछि म तपाईँलाई यहाँ। त्यसपछि अर्को आउँछ लिङ्क्स र पेज। हामी कुन कुन लिङ्क्स र पेज आफ्नो सोसियल मिडियामा एड गर्न सक्छौँ। ओके, ओके, म अहिले यो लिङ्क च्याट बक्समा राखिदिन्छु। त्यसै मेरो टेक्निकल टिमले वर्कमा छ अहिले, पठाइदिन्छ मलाई, म मेसेज गरिसकेँ उनीहरूलाई। Just a minute guys, just a minute, मलाई टेक्निकल टिमलाई मेसेज गर्न दिनु एकचोटि लिङ्कको लागि। ओके, ओके, गर्न गरिसक्यो टेक्निकल टिमले। जस्ट वेट गाइज, सायद आयो भने म तपाईँलाई अहिले एकछिन राखिदिन्छु। त्यो त टेक्निकल टिमलाई नै भनिरहेको छु। Okay, leave it. अब लिङ्क र पेजमा तपाईँ के के लिङ्क र पेज एड गर्न सक्नुहुन्छ, म तपाईँलाई त्यो भनिदिइरहेको छु अहिले। Chat box, just wait guys. त्यहाँ एउटा लिङ्क आएकोले तपाईँहरू त्यो लिङ्क हेर्न सक्नुहुन्छ। ओके, ओके, ल मेरो टेक्निकल टिमले लिङ्क राखिदियो मेरो इन्स्टाग्रामको, तपाईँहरू मेरो इन्स्टाग्राम प्रोफाइल भिजिट गर्न सक्नुहुन्छ। ओके, होइन, अहिले भिजिट नगर्नु होला, अहिले एकछिनमा भिजिट गर्नु होला। तपाईँहरू जस्ट अहिले मतलब यहाँ म लिङ्क राखिदिएको छु, त्यो लिङ्कलाई कपी गरेर राख्नु होला अहिले। ओके, ओके, सो सबभन्दा सुरुमा आउँछ हाम्रो वाट्सएप लिङ्क। सबभन्दा मेन चाहिँ हाम्रो वाट्सएप लिङ्क। जति पनि कस्टमर आउँछ, क्लाइन्ट आउँछ, त्यो सबलाई भर्सक आफ्नो वाट्सएपमा ल्याउने कोसिस गर्नु, वाट्सएप र इन्स्टाग्राममा, किनकि वाट्सएप र इन्स्टाग्राममा कल हुन्छ। जस्तै कि अब तपाईँ वाट्सएपमा ल्याउनुहुन्छ, वाट्सएपबाट इङ्गेज बढ्छ, तपाईँ त्यसमा रेकर्डिङ पनि सेन्ड गर्न सक्नुहुन्छ, भोइस रेकर्डिङ सेन्ड गर्नुहुन्छ, भिडियो सेन्ड गर्न सक्नुहुन्छ। सो तपाईँ भर्सक चाहिँ आफ्नो क्लाइन्टहरूलाई चाहिँ कस्टमरहरूलाई वाट्सएप लिङ्क वाट्सएपमा ल्याउन कोसिस गर्नुहोला, जसले कि तपाईँको प्रोफाइल इङ्गेज र तपाईँको सेल्फ ग्रोथ इङ्गेज धेरै नै हाई हुनेछ। त्यसपछि अर्को आउँछ फेसबुक पेज। तपाईँहरू चाहिँ सबजनाले एउटा फेसबुक पेज चाहिँ क्रिएट गर्नुहोला। तपाईँले मतलब इन्स्टाग्रामको निकनेम जे राख्नुहुन्छ ठ्याक्कै त्यहीले आफ्नो फेसबुक पेज पनि राख्नुहोला। ओके, त्यसै अर्को आउँछ हाम्रो इन्स्टाग्राम आइडी। इन्स्टाग्रामको पनि राख्न सक्छ, जस्तै टिकटकमा आफ्नो इन्स्टाग्रामको हाल्न सक्छु, युट्युबमा इन्स्टाग्रामको हाल्न सक्छु। त्यसपछि आउँछ गुगल फर्म। गुगल फर्म एउटा क्रिएट गर्नु तपाईँहरू सेल्फको लागि। त्यो गुगल फर्मले तपाईँ त्यसपछि आफ्नो आइडी राख्नु। त्यसपछि अरू अरू जुन पनि लिङ्कहरू छ तपाईँलाई जुन फ्लेक्सिबल लाग्छ तपाईँ त्यो लिङ्कहरू एड गर्न सक्नुहुन्छ। ओके, त्यसपछि डेमो प्रोफाइल, यहाँ चाहिँ मेरो प्रोफाइल रहेको छ। सो यहाँ मेरो निकनेम हेर्न सक्नुहुन्छ, digital_Manik1। So simple छ मेरो नेम। त्यसपछि यहाँ मेरो नेम छ मनिक राजवंशी।
यो फलोवर्स, यो चाहिँ किनकि यो फलोवर्स त मेरो धेरै पनि कम छ, किनकि मेरो जुन पहिलाको आइडी थियो त्यो आइडी मेरो ब्यान्ड भयो। सो अब चाहिँ यो म अर्को आइडी बनाएको छु। ओके, सो यहाँ तपाईँहरू मेरो यहाँ हेर्न सक्नुहुन्छ एडभर्टाइजिङ एन्ड मार्केटिङ। त्यसपछि मेरो बायोको सबभन्दा सुरुमा रहेको छ डिजिटल इन्टरप्रेनर। म तपाईँलाई ट्रेनिङ दिइरहेको छु, सो त्यहाँ डिजिटल इन्टरप्रेनर हुन सक्छ। त्यसपछि made plus 2.5 lakh through the part time job. म चाहिँ अहिलेसम्म मोर देन 2 लाख जेनेरेट गरिसकेको छु यही फ्रिलान्सिङ गरेर। More than mentoring plus 500 bitcoins. यो चाहिँ मेरो धेरै पहिलाको प्रोफाइल हो, अहिले चाहिँ अपडेट गरिरहेको छैन। अहिले तपाईँहरूलाई लगाएर जम्मा one K cross भइसक्यो तपाईँहरूलाई लगाएर। त्यसपछि मसँग अहिले यो इयर लगाएर 3 इयर्स एक्सपिरियन्स भइसकेको छ। त्यसपछि म गर्ने चाहिँ एफिलिएट मार्केटर हो। त्यसपछि फर इन्क्वायरी यहाँ म गुगल फर्म र त्यसपछि वाट्सएपको लिङ्क राखिदिएको छु। त्यसपछि यहाँ मेरो फेसबुक पेजको पनि लिङ्क छ। सो तपाईँहरू पनि यतिको आफ्नो प्रोफाइललाई डिजाइन र डेकोरेट गर्न सक्नुहुन्छ। त्यसपछि सबभन्दा डेकोरेट गर्नु भनेको यहाँ हाइलाइट्सहरू हो के। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाइलाइट्सहरू, मेरो ट्रेनिङ कार्ड, म जब फर्स्ट टाइम ट्रेनिङ कार्ड पाएको थिएँ म त्यो लगाएँ। त्यसपछि म गिभ अवे पनि खोलेको थिएँ, त्यो गिभ अवेको पनि आयो। त्यसपछि यहाँ नयाँ कस्टमर आएको थियो, उनीहरू सब त्यतिकै चाहिँ आफ्नो प्रोफाइल क्रिएट गर्ने। ओके, सो अब चाहिँ मतलब तपाईँहरू पनि आफ्नो प्रोफाइल चाहिँ यत्तिकै क्रिएट गर्न सक्नुहुन्छ। त्यसमा प्रोफाइलमा कुनै पनि इन्टरप्ट आउँदैन। के ओके, अब तपाईँहरू के गर्न सक्नुहुन्छ यहाँ, ओके एउटा सर्ट भिडियो बनाउनु तपाईँहरू, त्यसलाई चाहिँ आफ्नो सोसियल मिडियामा अपलोड गर्नु होला, जसले कि तपाईँलाई मतलब इङ्गेज बढाउँछ कि तपाईँको। ओके, म पनि यहाँ रेकर्ड गर्दैछु, तपाईँहरू पनि रेकर्ड गर्नु होला आफ्नो आफ्नो फोनमा। एउटा फोनले त अगाडि मेरो रेकर्ड हुँदैछ। ओके, ल यो यहाँ last page, okay okay okay, म लास्ट पेज देखाइदिएँ तपाईँहरूलाई। सो चाहिँ हाम्रो सेकेन्ड लास्ट पेज, लास्ट पेजमा केही छैन। ओके भयो गाइज, 10 सेकेन्ड भयो। तपाईँहरू मतलब यसलाई सो तपाईँहरू जतिजना पनि यहाँ हुनुहुन्छ, सो अब चाहिँ हामी यो आफ्नो वेबिनार यही एन्ड गर्छौँ। सो भोलि चाहिँ तपाईँहरू सबजना मेरो टेक्निकल टिमलाई आफ्नो आफ्नो प्रोफाइल क्रिएट गरेर स्क्रिनसट पठाउनु होला, कुन कुन प्रोफाइल सही छ र कुन अलिकमा त्यसमा करेक्ट गर्नुपर्छ, त्यो चाहिँ मेरो टेक्निकल टिमले तपाईँहरूलाई सजेसन दिनेछ। पर्सनली त्यहाँ मेसेज गर्नु होला, ग्रुपमा होइन, ग्रुपमा मेसेज चाहिँ नराख्नु होला है। टेक्निकल टिमको सायद म तपाईँहरूलाई नम्बर दिइसकेको छु, चाहे म ग्रुपमा अहिले राखिदिन्छु तपाईँहरूलाई त्यो टेक्निकल टिमको, चाहे यही पिडिएफसँग नै, पिडिएफ त अहिले प्रोभाइड हुँदैन, पिडिएफ अहिले प्रोभाइड हुँदैन, पिडिएफ केही दिनपछि प्रोभाइड हुन्छ तपाईँहरूलाई। ग्रोथ अफ के हो? ओके, ग्रोथ अप चाहिँ हाम्रो पर्सनल वेबसाइट हो, जसबाट चाहिँ हामी मतलब आफ्नो ग्रोथ अप चाहिँ हाम्रो पर्सनल वेबसाइट हो क्या, त्यसमा चाहिँ हामी मतलब आफ्नो पर्सनल जति पनि हुन्छ एडिटिङ सेडिटिङ हामी सब चाहिँ यसमै गर्छौँ। न यो अहिले हामी लन्च गरेका छैन, हाम्रो अर्को वेबसाइट लन्च हुँदैछ अहिले, त्यो चाहिँ सिडिओको झमेलामा छ, त्यो सिडिओको झमेला सकेपछि हाम्रो वेबसाइट लन्च हुन्छ। ओके ओके गाइज, आजपछि हाम्रो आफ्नो सेसन यही एन्ड गरौँ। Okay, bye bye, see you tomorrow. यो टास्क चाहिँ तपाईँहरू पुरा गर्नु होला। Okay okay guys.